आगामी बैठकमा कार्यान्वयन हुने योजना ल्याउन कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। संघीय संसदको महासचिव नियुक्ति प्रक्रियाप्रति राष्ट्रपति र सभामुख बीच खटपट। देश अराजकतातर्फ अघि बढाइएको एमाले अध्यक्ष ओलीको आरोप। 30 लाख धरौटीमा कंग्रेस नेता खाँडलाई छाड्न उच्चको आदेश। र नेपाल सुपर लिगमा धनगढी एफसीले एफसी चितवनलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 29 गते शुक्रबार, मार्ग शुक्ल तृतीया तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले हस्तकला नेपालको आर्थिक समृद्धिको माध्यमका रूपमा रहेकाले सरकारले हस्तकला उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। उनले नेपाली हस्तकलाले अहिले पनि विदेशी मुद्रा आर्जन गरिरहेको भन्दै यसको प्रवर्धनका लागि हस्तकला उद्योग व्यवसाय मैत्री आवश्यक नीति नियम र कानुन बनाउनु पर्ने बताए। बिहिबार 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सरकारले नेपाली हस्तकलाको बजार प्रवर्धन गर्न सबै सरकारी निकायमा स्वदेशी हस्तकलाका सामग्रीको प्रयोग गर्न प्रवर्धन गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रमसहित परिणाममुखी कार्ययोजना कार्यान्वयन गर्न मन्त्री परिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री दाहालले जनताले अनुभूत हुने गरी काम गर्न निर्देशन दिएका हुन्। आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा देशको समग्र अर्थतन्त्र विकास निर्माणसँग सम्बन्धित सूचकहरू सकारात्मक देखिए पनि सन्तोष गर्ने ठाउँ नभएको उल्लेख गर्दै उनले एक अर्काका कमी कमजोरी देखाउनुभन्दा पारस्परिक समन्वय र सहकार्यका आधारमा देश र जनताका पक्षमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। सभामुख देवराज घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार संघीय संसद सचिवालयद्वारा 17औं संघीय संसद सेवा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले संसदको गरिमा कायम राख्दै सांसदको भूमिकालाई प्रभावकारी बनाउन सरकारवाला सबैले ध्यान दिनुपर्नेमा जोड दिए। सभामुख देवराज घिमिरेले संघीय संसदको महासचिवको नियुक्ति सिफारिस होल्ड गरेर राष्ट्रपति रामचन्द्र पौडेलले अनुचित कार्य गरेको बताएका छन्। राष्ट्रपति कार्यालयले सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई संघीय संसदको महासचिव सिफारिस गर्दा कानुनी रूपमा त्रुटिपूर्ण कार्य गरेको भन्दै निर्णय होल्ड गरेको छ। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले महासचिवको नियुक्तिमा कानुनको रित नपुगेको र त्रुटिपूर्ण देखिएकाले अध्ययनका लागि होल्डमा राखिएको बुधबार बताएका थिए। सभामुख घिमिरेले राष्ट्रपति कार्यालयले पद रिक्त नभई महासचिव नियुक्ति गरेको भन्दै दिएको तर्कको भने खण्डन गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आगामी दिनमा संघीय सांसदले माग गरे बमोजिमको बजेट विनियोजन हुनुपर्ने बताएका छन्। बिहिबार संघीय संसद सचिवालयद्वारा 17औं संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले संघीय संसदले माग गरे बमोजिमको बजेट छुट्याउन सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले संघीय सांसदले बजेट पास गर्ने भए पनि संसदमै बजेट कम भएर आवश्यक कार्यक्रमहरू गर्न नसकिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश राजनीतिक रूपमा अराजकतातर्फ बढेको बताएका छन्। उनले एमाले सरकारबाट बाहिरिएपछि मुलुक अराजक र अशान्ततर्फ अग्रसर भएको बताएका हुन्। मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा अन्तर्गत तेह्रथुमको बसन्तपुरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 2.5 वर्ष पहिले एमाले सरकारलाई देशी विदेशी तत्त्वले षड्यन्त्र गरेर हटाएपछि देश राजनैतिक रूपमा अन्यलतातर्फ गएको दावी गरेका हुन्। मिसन 84बाट एमाले एकल बहुमतले सरकारमा जान आफूहरू रणनीतिक रूपमा अघि बढेको उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कंग्रेस नेता बालकृष्ण खाँड उच्च अदालतको आदेशमा रिहा हुने भएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई 30 लाख रुपैयाँमा धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएका छन्। यसअघि 15 मङ्सिरमा उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासले खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने विषयमा निर्णय दिन सकेको थिएन। खरेलले खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाउने राय दिएका थिए भने न्यायाधीश पाण्डेले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा रिहा राय दिएका थिए। न्यायाधीशबीच राय बाँझेपछि उक्त मुद्दा उच्च अदालतकै तेस्रो न्यायाधीशको इजलासमा पठाइएको थियो। सोही मुद्दामा बिहिबार न्यायाधीश कोइरालाले पाण्डेको रायलाई समर्थन गरेपछि खाँड रिहा हुने भएका हुन्।
सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा नेकपा एमालेका सांसद लक्ष्मी कोइली महतोले सफाई पाएका छन्। महोत्तरी जिल्ला अदालतले बिहिबार सांसद कोइलीलाई सफाई दिने आदेश दिएको हो। मध्य प्रदेशसभा सदस्यसहित 7 जनालाई भने अदालतले जन्मकैद फैसला सुनाएको छ। प्रदेशसभा सदस्य तथा लोकसभा संसदीय दलका नेता अभिराम शर्मा, प्रदीप शाह माझी, सञ्जय शाह, शङ्कर शाही, सुरेश पाण्डे र धर्मेन्द्र रायलाई जन्मकैदको फैसला सुनाइएको हो। न्यायाधीश उद्धव प्रसाद भट्टराईको एकल इजलासले फैसला गरेको हो। विकको कर्तव्य ज्यान मुद्दामा मुख्य आरोपी पवन कापर र प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोले भने सफाई पाएका छन्। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता भएको छ। गिरीलाई सफाई दिने गरी 27 भदौमा जिल्लाले गरेको फैसला विरुद्ध सुनसरी जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेको हो। 4 कार्तिक 2076मा चतरास्थित आश्रममा महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको आरोप गिरीमाथि छ। तर दोस्रो पटकको सुनवाईका क्रममा जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले मुख्य प्रमाणको रूपमा पेश भएको अडियो रेकर्ड परीक्षण गर्ने विज्ञको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सफाई पाउने फैसला गरेको थियो। महासमितिमा प्रस्तुत गर्ने प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि कङ्ग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा बीच छलफल भएको छ। महासमिति बैठकमा थापाले साङ्गठनिक र शर्माले राजनैतिक प्रतिवेदन पेश गर्ने जिम्मेवारी छ। कङ्ग्रेसले 16 पुसदेखि 19 सम्मको लागि महासमिति बैठक डाकेको छ। कार्य सम्पादन समिति बैठक बस्नु अघि 2 दिन महामन्त्री बीच छलफल भएको छ। कार्य सम्पादन बैठकका बारेमा भने कुराकानी नभएको थापाले प्रस्ट्याएका छन्। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको बैठक शुक्रबारका लागि बोलाएका छन्। छलफलमा एजेन्डामा महासमिति बैठकको तयारी, जाजरकोट भूकम्प समसामयिक राजनीति बनाइएको छ। सभापति देउवाको इच्छा महासमिति बैठक सार्ने रहेको नेताहरूले जनाएका छन्। कार्य सम्पादन समिति बैठकमा महासमितिको हालसम्मको तयारी आफूहरूले प्रस्तुत गर्न महामन्त्री थापाले जानकारी गराएका छन्। कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी नेतृत्वको सरकार परिवर्तनको विकल्प नभएको बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार संवाददाताहरूसँग कुराकानी गर्दै कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न असफल भएको आरोप लगाए। उनले यो सरकारले जनतामा आशासम्म जगाउन नसक्ने सरकार परिवर्तनको विकल्प नभएको बताएका हुन्। सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि भने पसलहरूमा अनुगमन सुरु गरेको छ। महानगरपालिकाले सुर्ती, खैनी, गुटखा, पान, पराग जस्ता मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको हो। उक्त निर्णय कार्यान्वयन गर्न महानगर प्रहरीको टोलीले किराना पसल, पान पसल र चिया पसलमा अनुगमन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले यसै वर्ष जारी गरेको जनस्वास्थ्य ऐनको दफा 42मा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन वा निषेध गर्न सक्ने व्यवस्था छ। ब्याङ्कहरूलाई मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेनमा कर तिर्नुपर्ने भएको छ। यस्तै एफपिओको प्रिमियमबाट बोनस सेयर दिएको भए त्यसलाई पनि आय मानेर कर तिर्नुपर्ने भएको छ। यस्तो कर ब्याङ्करले मङ्सिर मसान्तभित्रै अर्थात् 2 दिनभित्रै तिर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक मार्फत मर्जर तथा प्राप्तिको बार्गेन पर्चेज गेन र एफपिओको प्रिमियमबाट बोनस सेयर जारी गरेको भए आयकर दाखिला गर्नुपर्ने व्यवस्था गरेको थियो। सरकारले सेवा लम्साललाई परराष्ट्र सचिवमा नियुक्त गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याललाई क्यानाडाका राजदूत सिफारिस भएपछि लम्सालले निमित्त परराष्ट्र सचिवको रूपमा जिम्मेवारी सम्हालेकी थिइन्। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीको अध्यक्षताको बढुवा सिफारिस समितिले लम्साललाई परराष्ट्र सेवा सामूहिकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा नियुक्त गर्न सिफारिस गरेको थियो। उनको एकल नाम सिफारिस भएकाले उनी बढुवा हुने निश्चित थियो। बिहिबारको मन्त्री परिषदको बैठकले लम्साललाई परराष्ट्र मन्त्रालयमा पदस्थापन गर्ने गरी सचिवमा बढुवाको निर्णय गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र निकै कमजोर भएको बताएका छन्। उनले गणतन्त्रका नाममा भइरहेको लुटतन्त्रका कारण आफै कमजोर भइरहेको बताएका हुन्। अहिले गणतन्त्रका नाममा राजनैतिक दलका नेताहरूले लुटतन्त्र मच्चाएको उनको आरोप छ। यसका विरुद्ध राप्रपाले छिट्टै आन्दोलन थाल्ने पनि उनले बताए। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक 6.55 अङ्कले बढेको छ। यस दिन बजार 0.32% बढेर 1994.60 बिन्दुमा पुगेको छ। बिहिबार नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। उपभोक्ताका लागि दैनिक उपभोग्य शक्तिवर्धक पेय पदार्थ दुधको गुणस्तरमा डेरी सञ्चालकहरूले गम्भीर लापरवाही गरेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको पछिल्लो एक सातामा गरेको बजार अनुगमनमा उपभोक्ताका लागि बजार पठाइने दुधमा कपाल, माटो र बालुवाका कणहरू पाइएको हो।
यस्तै उपभोक्ताका लागि म्याद सकिएको दुध पुनः प्याक गरेर बजारमा पठाउने गरेको पाइएको विभागले जनाएको छ। पोखराको प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली हटाएपछि विवाद उत्पन्न भएको छ। अहिलेसम्म प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। संस्थाले व्यवसायलाई शुल्कदेखि आलो पालोसम्म तोकिदिने कामले सिन्डिकेट हुने र स्वतन्त्र व्यवसायको अधिकार पनि मर्ने भन्दै अहिले व्यवसायलाई शुल्क तोक्नेदेखि उडान गर्नेसम्मको अधिकार नाले सुम्पिएको छ। संस्थाले व्यवसायीलाई नै शुल्क तोक्न दिँदा र आलो पालो व्यवस्था पनि हटाउँदा प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढ्ने भन्दै बिहिबार प्यारा पाइलटहरूले उडान ठप्प पारेका छन्। संस्थाले यसअघि उडानमा एकरूपता कायम गर्न भन्दै आधा घण्टा उडान भर्दा स्वदेशी तथा विदेशी दुवैसँग 12,000 रुपियाँ र पालो गरेर उडान गराउने व्यवस्था गरेको थियो। नेपाल सुपर लिग NSL फुटबलमा अपराजित यात्रा कायमै राख्दै धनगढी FC शीर्ष स्थानमा उक्लिएको छ। जारी सिजन लगातार 5 खेलमा अपराजित रहेको धनगढीले दशरथ रङ्गशालामा FC चितवनलाई 1-0 हरायो। खेलको दोस्रो मिनेटमै धनगढीका ओलावाले आफिजले गरेको गोल निर्णायक भयो। यो जितपछि धनगढीको 5 खेलबाट 11 अङ्क छ। यो सहित 3 खेल जितेको धनगढी 2 खेलमा बराबरीमा रोकिएको थियो। दोस्रो स्थानमा रहेको ललितपुर सिटीको 5 खेलबाटै 9 अङ्क छ। पराजित चितवन भने पुछारबाट दोस्रो स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई BS खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल BS खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।